मेरो प्रिय जेनजी साथीहरू, हामीले हिजो आन्दोलन गर्ने बेलामा के भनेका थियौँ भने हामी कुनै पनि व्यक्तिको पक्ष लिँदैनौँ, कुनै पनि पार्टीको पक्ष लिँदैनौँ। हामी चाहिँ यो भइरहेको भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर यो भ्रष्टाचारीहरूलाई खतम गर्ने नियतले आन्दोलनमा आएका हौँ भन्ने आज किन हामीले एउटा असल नेतृत्व लिने व्यक्तिलाई छान्न सकिरहेका छैनौँ क्या? किन हामी फलानु व्यक्तिलाई बनाऊँ, फलानु व्यक्तिलाई बनाऊँ भनेर हामी हामी बिचमै फुटिरहेका छौँ, हामी हामी बिचमै झगडा गरिरहेका छौँ क्या? सबैले साझा एउटा बैठक राखेर हिजो त्यत्रो तपाईँहरूले दिनभरि छलफल गर्नुभयो, मैले पनि हेरिरहेको थिएँ, 30-35 हजारजना हुनुहुन्थ्यो होइन, आन्दोलनमा त त्यति हुनुहुन्थेन होला, तर बैठक गर्ने बेलामा जहाँ पनि भएका चाहिँ जता पनि छरिरहेको युवाहरूले मिलेर एउटा अनलाइनमै हुन्छ नि सोसियल मिडियाको युज गरेर बैठक गरेर अब एक नाम निकाले। तर अब रातारात फेरि आर्मीको हेडक्वार्टरमा गएर नाराबाजी सुरु भएको छ, फलानुलाई बना भनेर, ढिसानुलाई बना भनेर। अब एक नाम आइसक्यो त अब निर्वाचन हुँदैछ त, पछिको निर्वाचनले त देखाउँछ त को हुन्छ, कसलाई जनताले रोज्छन् भन्ने त निर्वाचन पछि थाहा हुन्छ नि त। अहिलेलाई चाहिँ हामीले यो देशमा भएको एकदमै लुटपाट पनि भइरहेको छ, एटिएम फुटाइरहेको छ हरेक, त्यसलाई रोक्नको लागि एउटा लिडरको निर्देशनमा देशको शान्ति सुरक्षा त कायम गर्नु पर्यो नि, होइन र? हामी जेनजी हौँ क्या, जेनजी, हामी भेडा होइनौँ। हामीमा केही शिक्षा त छ नि, त्यसको प्रयोग गरेर भए पनि हामीले अब त सोच्नुपर्छ नि होइन, देशको अवस्था के भइसक्यो, दुई दिनमा त जे भयो भयो, अब त्यो फर्केर आउँदैन। तर अब हामीले यसलाई यत्तिकै छोडिरहने हो भने त देश त हाम्रो त धेरै वर्ष पछाडि पुग्छ क्या। फेरि हामी अगाडि बढ्ने सोचले आन्दोलनमा उत्रिएका थियौँ, हाम्रो देश धेरै पछाडि पुग्छ। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो निर्णय गरेर कुरोलाई टुङ्ग्याउनु पर्छ र देशलाई अब बिस्तारै अगाडि बढाउनु पर्छ।